अनि पत्रुसलाई थाहा भयो कि प्रभु येशूले मलाई अधिकार दिनुभएको छ। अनि उसले चाहिँ के भनेपछि, तँलाई दिने मसँग सुन चाँदी हिरा मोती त केही पनि छैन, होइन, केही पनि छैन, तर आज म जुन कुरा म तँलाई दिन्छु, येशू नासरत येशूको नाउँमा खडा हो, उठ र खडा हो रे, तेरो वस्त्र उठा हिँड। उतिखेरै त्यो भिख माग्ने उज्जेको लङ्गडा जुरुक्कै उठेर आफ्नो ओछ्यानहरूलाई उठायो र हिँड्न सुरु गर्यो। उसले जय मसीह। प्रिय मित्रहरू, यहाँहरूलाई वचन टिभीमा स्वागत छ। मेरो प्रिय मित्रहरू, आज हामी आफ्नो अधिकारलाई कसरी प्रयोग गर्ने यसको बारेमा आज हामी हेर्नेछौँ र प्रार्थना गर्नेछौँ है, चङ्गाइको प्रार्थना गर्नेछौँ। अनि आज विशेष गरिकन तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। यहाँहरू वचन सुनेर आशिषमय हुनुहुनेछ र सुरुदेखि अन्तिमसम्म सुन्न नबिर्सिनुहोला। मेरो प्रियहरू, लुका 10:19 पदमा चाहिँ यसरी लेखिएको छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिहरूमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। आमेन। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू समाउने अधिकार दिएको छु। परमेश्वरलाई महिमा भएको होस्। मेरो प्रियहरू, आज तपाईँको जीवनमा समस्या छ, रोगहरू छ, तपाईँ चिन्तामा हुनुहुन्छ भनेदेखिलाई आजको वचनले पक्कै पनि तपाईँलाई ढाँढस दिनेछ, उत्साह दिनेछ र तपाईँलाई निको पार्नेछ। किनभने परमेश्वरको वचन दुई धारे तरवार हो। उहाँको त्यो दुई धारे तरवारभन्दा पनि शक्तिशाली उहाँको वचन छ। त्यो वचनले चाहिँ तपाईँ र हाम्रो भित्री रोगहरूलाई निकाल्न सक्ने सामर्थ्य छ। यसकारण मेरो प्रियहरू, तपाईँले यो वचन चाहिँ सुन्न एकदमै महत्त्वपूर्ण छ र प्रभुले दिनुभएको तपाईँले आफ्नो अधिकारलाई थाहा पाउनु एकदमै महत्त्वपूर्ण छ। यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दा मेरो प्रियहरू, आफ्ना चेलाहरूलाई के भन्नुहुन्छ भने, हेर मैले तिमीहरूलाई मेरो अधिकार सुम्पेको छु है, तिमीहरूले सर्पहरूलाई बिच्छीहरूलाई समात्नेछौ, त्यसलाई कुल्चनेछौ, कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। सर्प र बिच्छीको प्रतिनिधि चाहिँ शैतानको है, सर्प र बिच्छी चाहिँ शैतानको प्रतिनिधि हो। येशू ख्रीष्टले सर्प र बिच्छीलाई चाहिँ शैतानलाई चाहिँ त्यो प्रकारले नाम राखिदिनु भयो। तिमीले शैतानहरूलाई कुल्चनेछौ, पक्रनेछौ, हेर मैले यो अधिकार तिमीलाई सुम्पेको छु, तिमीले आफ्नो अधिकारलाई थाहा पाउनुपर्छ। हालेलुया। अनि यसरी चाहिँ उहाँले आफ्नो चेलाहरूलाई आफ्नो अधिकार दिनुभयो। अनि जब येशू ख्रीष्ट चाहिँ स्वर्ग लगिनुभयो, त्यसपछि हामीले प्रेरित 2 अध्यायतिर हामी पढ्यौँ भनेदेखिलाई, अनि त्यहाँनिर चाहिँ 2-3 अध्यायतिर हामी पढ्यौँ भनेदेखिलाई त्यहाँनिर चाहिँ पत्रुसले त्यो अधिकारलाई प्रयोग गरेको कुरा हामी पाउँदछौँ। भिखारी बसिराखेको थियो, पत्रुसहरू त्यहाँ मन्दिरमा गइराखेका थिए, अनि भिखारीले चाहिँ पत्रुसबाट केही पाउने आशा राखिकन हेरिराखेको थियो। जब पत्रुसले हेऱ्यो, प्रभुको महिमा गर्यो भनेको छ। आमेन। यस कारणले गर्दा तपाईँ प्रत्येकलाई प्रभुले दिनुभएको हतियार छ, अधिकार छ। त्यो अधिकार तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ, तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ है। यस कारणले गर्दा तपाईँले चाहिँ हरेस नखानुहोस्, बिल्कुलै नखानुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, तपाईँले आफ्नो समस्याको लागि प्रार्थना गर्नुहोस्, खडा हुनुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। हालेलुया। यस कारणले गर्दा येशू ख्रीष्टले के भन्नुभयो, तिमीले अब शैतानहरूलाई जित्नेछौ। हेर, मैले शैतानले तिमीहरूको पाइतला मुनि राखिदिएँ, मैले तिमीलाई अधिकार दिइसकेँ। यस कारणले गर्दा अब तिमीहरूले अधिकारपूर्वक त्यसलाई हकार्यो भने त्यसले मान्छ, तिमीहरूदेखिको हार्नेछ, मैले तिमीलाई पूर्णतामा मेरो अधिकार दिएको छु भन्नुभयो। यस कारण मेरो प्रियहरू, तपाईँहरूलाई प्रभुले अधिकार दिनुभएको छ। आमेन। होरिया बासे। अनि हामी प्रार्थना गर्नेछौँ यस समयमा है। प्रार्थना गर्नेछौँ। तपाईँको कुन समस्या छ, तपाईँको घर परिवारमा समस्या होला होइन, तपाईँ बिरामीमा हुनुहुन्छ कतिजना, अनि कतिजना डिप्रेसनमा हुनुहुन्छ, अनि तपाईँको लागि म प्रार्थना गर्नेछु। तपाईँले पनि यसरी नै प्रार्थना गर्नुहुनेछ, आफ्नो अधिकारलाई प्रयोग गर्नुहुनेछ है। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पवित्र येशू, म तपाईँ धार्मिक परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ प्रभुले आजको यो समय दिनुभयो। आजको वचन अनुसार म तपाईँलाई धन्यवाद दिन्दछु कि प्रभु लुका 10:19 तपाईँ प्रभुले तिमीले सर्प र बिच्छीहरू समाउनेछौ, कुल्चनेछौ, त्यसले कुनै हानि नोक्सानी गर्न सक्ने छैन, मैले मेरो अधिकार दिएको छु। पवित्र आत्मा प्रभु तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई अधिकार दिनुभएको लागि। मैले थाहा पाएँ कि तपाईँले मलाई अधिकार दिनुभएको छ। प्रभुजी, अब मेरो जीवनमा भएका सम्पूर्ण चुनौतीहरूलाई, रोगहरूलाई, पीडाहरूलाई नाशक येशूको नाममा हट्टी जा म घोषणा गर्छु। Free mighty name Jesus. और या बासे के तेरे बेरे रे मिसे। हालेलुया। म प्रार्थना गर्छु प्रभुजी, जति पनि अन्धकारका दुष्ट शक्तिहरूलाई येशूको नाउँमा रद्द तुल्याउनुहोस्, निस्केर जा। ओरिया बासाका रा बाबा बा रे रे मेसे के तेरे बेरे रे मेसे हट्टी जा, फ्री माइटी नेम जिजस। टाउको दुखाउने डिप्रेसनको आत्मा हटी जाओ।
ओरिया बासे के तेरे म तँलाई यीशुको नाममा आदेश गर्दछु, शैतान तेरो कुनै राजनीति टेक्ने छैन। ओरिया बासे के तेरे बे रे रे साका रा बाबा, जति पनि पेटका समस्याहरू छ, पेट दुखाउने शक्तिहरू छ, यीशुको नाम यही पेट दुखाउने आत्मा निस्केर जा, फ्री माइटी नेम जिजस। पेट दुखाउने अन्धकारका रोगहरूलाई, पेट दुखाउने आत्मालाई यीशुको नाममा निस्केर जा, फ्री। यस समय म तँलाई अधिकारपूर्वक भन्दछु, है नरकका दूत हो, जति पनि त्यहाँ बाणहरू हानेको छ यीशुको नाममा निस्केर जा, free mighty name Jesus. Hallelujah. पवित्र आत्मा तपाईँले छुनुहोस्। ओरिया बासे, है डिप्रेसनको आत्मा, यीशुको नाममा तँलाई आदेश गर्छु, है डिप्रेसन हटिजा, फ्री माइटी नेम जिजस। ओरिया बासे के तेरे बेरे मिसे, हटिजा, कुनै अधिकार छैन। यीशुको नाममा तँलाई म अधिकारपूर्वक शासन गर्दछु। पवित्र आत्मा प्रभु तपाईँलाई धन्यवाद, तपाईँले सुन्नुहोस्। अनि आज प्रत्येकको घर परिवारमा शरीरमा रोगहरू, पीडाहरू, समस्याहरू जे पनि छ प्रभुजी, आज तपाईँले सम्पूर्णलाई फ्री गर्नुहोस्। माइटी नेम जिजस। तपाईँ प्रभुले यस समय सम्पूर्ण त्यो अधिकार प्रयोग गर्नलाई सहायता अनि शक्ति दिनुहोस्। धन्यवाद येशू प्रभु, तपाईँको रगतले शुद्ध गर्नुहोस्, सहायता गर्नुहोस्, निको पार्नुहोस्, चङ्गाइ पार्नुहोस् हो प्रभुजी, अनि उद्धार दिनुहोस्, मुक्ति दिनुहोस्। धन्यवाद येशू, सबै कुराको लागि आदर भक्ति महिमा तपाईँलाई चढाउँदछु येशू प्रभुको नाममा, आमेन। मेरो प्रिय मित्रहरू, यसो तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ ताकि तपाईँमा भएका समस्याहरू चाहिँ निको हुनेछ, हटिजानेछ, अनि तपाईँहरू चाहिँ आजादी हुनुहोस् भन्ने कुरामा म विश्वास गर्दछु। जय मसीह, प्रभुको महिमा होस्।